गर्नुपर्छ भन्नेमा हामीलाई ठिक छ, हामी सपोर्ट गर्छौँ, तर 65 मिटर भनेर बाटो मुनिलाई मात्रै पेल्ने, बाटो मुनि मात्रै फाल्ने त होइन। त्यो 65 मिटर नै लागू गर्नुपर्छ, नापेर बकाइदा 65 मिटर कहाँसम्म पुग्नुपर्छ त्यो लागू गर्नुपर्छ।
के हामीलाई सूचना भएको भए त हामी के त गर्ने थियो होला नि, होइन? सूचना भन्ने छँदै छैन। रातिको बेलामा आएर यसरी डोजर चलाएर सुतिरहेको अवस्थामा होइन।
कुनै पनि दिनमा हामीसित सम्बन्धित निकायहरूले एउटा पोल गाड्न चाहिँ सुरक्षा निकायहरू आर्मीदेखि सशस्त्र पुलिसहरू सम्पूर्णलाई लिएर आउनुभयो, तर एउटा पनि कोठे बैठक अथवा एउटा पनि राउन्ड टेबलमा चाहिँ उहाँहरूले हामीलाई चाहिँ हाम्रो के छ इच्छा, हाम्रो भावना के हो, हामी कसरी सेफ हुन सक्छौँ, हाम्रो के छ माग भन्ने कुराहरू उहाँहरूले कहिले पनि सुन्नु भएन। एकैचोटि चाहिँ सर्वोच्च अदालतबाट निर्णय आएपछि मात्रै हामीले चाहिँ थाहा पायौँ होइन।
थानकोटभन्दा यी चार भन्ज्याङभन्दा बाहिर चाहिँ नेपाल र केन्द्रीय सरकार छ भन्ने अनुभूति हुँदैन थियो। यो पहिलो नै जसरी काठमाडौँमा मात्रै होइन पोखरामा पनि सँगै योजनाहरू अगाडि बढेको देख्दाखेरि चाहिँ अब नेपालकै सरकार बल्ल बनेछ कि भन्ने अनुभूति पनि भएको छ।
नगरपालिकाको एक एक छ सबको अर्काको लाल पूर्जा भएको जग्गामा आएर यो गर्ने होइन। यत्रो होटेलमा गेस्ट बिचरा डर, अहिले यो बालेनको डरले बालेनलाई देखाउनु पर्छ भनेर यस्तो अनैतिक काम गर्नुहुन्छ। त्यसले अर्काको लाल पूर्जामा पिल्लर गाड्ने, डोजर ल्याउने, लाल पूर्जा त लाल पूर्जा हो नि, जसको एउटै त हो लाल पूर्जा त।
बालेन शाह अहिलेको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले नै फेवातालको बारेमा चासो दिइरहँदा र उहाँ नै अहिले सङ्घीय सरकारको प्रधानमन्त्रीको रूपमा रहेको अवस्थामा हामीलाई लाग्दैन फेवातालको यो अस्वाभाविक मापदण्डलाई थाती राखेर यसको मुआब्जाका कुराहरू छन्, अधिग्रहणका कुराहरू छन्, यसको ल्यान्ड पुलिङका कुराहरू छन्, यी कुराहरूलाई चाहिँ नि अलिक बृहत ढङ्गले छलफल बहस गरेर जनतालाई आश्वस्त गर्ने, जनतालाई प्रत्याभूति दिने र यसको सट्टा जग्गाको उपभोग गर्ने परिस्थिति कि राज्यले बनाउनु पर्यो।
हिजो जसरी बैदामवासीहरूले कल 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 गरेर त्यहीँको पानी खाएर हुर्किनु भयो, आज पानी छुन पनि नहुने अवस्था छ। फेवाताल एउटा नारामा मात्रै सीमित भयो। अहिले म आशावादी छु, पक्कै यो फेरि अहिले पनि सुरुवात चाहिँ नारामा मात्रै सीमित होइन हुँदैन होला, पक्कै अब फेवातालको संरक्षणकै लागि होला भन्ने कुरामा म आशावादी छु।
प्रदेश सरकार र अब स्थानीय सरकार भनौँ न, उहाँले चाहिँ सीमाङ्कन गरेको कुरा नै गलत छ। हाई फ्लडको नाममा ड्रोन मार्फत होइन कोठामा बसेर चाहिँ एउटा ताल वरिपरि चाहिँ यो ताल संरक्षण गर्नुपर्छ, 65 मिटर लिनु हुँदैन भन्ने कसैको पनि छैन। यहाँ 65 मिटर दिन पनि तयार छन्, तर।
विगत धेरै समय 40 वर्षदेखि हामीलाई यस जग्गा चाहिँ रोक्का गरेर राज्यले चाहिँ 65 मिटर भनेर चाहिँ अहिलेसम्म रोक्का गरेको छ। पहिला हामीले यसमा चाहिँ खेत रोपेर धान खान्थ्यौँ। अहिले चाहिँ विकसित क्रम हुँदै जाँदाखेरि चाहिँ अहिले हामीले चिया फिटेर मात्र आफ्नो रोजीरोटी गरेका छौँ। अब राज्यले सधैँ हामीलाई चाहिँ के भनी दुःख दिएको छ भन्दा 65 मिटर 65 मिटर भनेर पानीभित्र पनि छन् होला ती पिल्लरहरू। ती पिल्लरहरूलाई व्यवस्था गरेर अहिलेको सरकारले के गर्यो? हाई फ्लड भनेको के हो अब थाहा छैन। हाई फ्लड भन्ने कुरा कहाँ आउने हो, कसरी हुने हो, त्यो कुरा पनि थाहा छैन। हाई फ्लडको आधारमा ड्रोनबाट नापेर यहाँसम्मको भनेर यो सीमाङ्कन गरेको कुरा गलत छ। यो सीमाङ्कन अति गलत छ।
सर्वोच्च अदालतको आदेश अनुसार हामीले त्यसलाई हटाउनका लागि पटक पटक पत्राचारहरू पनि गरेका थियौँ र पछिल्लो अवधिमा केही साथीहरू अदालत पनि जानुभएको थियो र अदालतले पनि त्यसलाई स्टे अर्डर नगरेको अवस्थामा हामीले सार्वजनिक सूचना गरेर त्यसलाई हटाउने काम सुरुवात गरेका थियौँ। यही बिचमा सरकारको 100 दिनको प्राथमिकताका कार्यक्रममा पनि फेवा क्षेत्रलाई संरक्षण गर्ने कार्यक्रम परेको। यही बिचमा हामी सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय तहको संयुक्त एउटा सहजीकरणमा एकसाथ यो कामलाई अगाडि बढाइरहेका छौँ र यसै क्रममा आज फेवातालको किनारामा रहेका केही अनधिकृत संरचनाहरू हटाउने काम भएको छ। यसमा सबैले साथ सहयोग दिनका लागि म अनुरोध गर्न चाहन्छु।